नमस्ते, म मिलन पाण्डे। अघिल्लो साता झैँ यो मङ्गलबार पनि म यहाँहरूसँग फरकधारको द ओपिनियनमा एउटा नयाँ प्रसङ्ग लिएर आएको छु। आज म यहाँहरूसँग नेतालाई कसरी पाल्ने अथवा कसले पाल्ने भन्ने विषयमा छलफल गर्न जाँदैछु। 18औं शताब्दीमा युरोपमा एउटा रोगको महामारी फैलियो, जसमा महिलाले बच्चा जन्माएपछि आमाको 48 घण्टाभित्रमा मृत्यु हुने गर्थ्यो। यो रोग डरलाग्दो तरिकाले फैलिँदै थियो। त्यो जमानामा अहिले जस्तो प्रविधि हुने कुरै भएन। के गर्ने कसो गर्ने कसैलाई थाहा थिएन। डाक्टरहरू बिहान पोस्टमार्टम गरेर रोग पत्ता लगाउन खोज्थे र दिउँसो बच्चा जन्माउन अनि राउन्डमा निस्किन्थे। रोग फैलिँदै गयो। केही वर्षपछि चिकित्सक ओलिभर वेन्डेलले भने, साथीहरू, हामीमै समस्या छ, यो रोग हाम्रै कारणले फैलिँदैछ, दोषी हामी डाक्टरहरू नै हौँ। उनले बिहान पोस्टमार्टम गर्ने डाक्टरहरूले दिउँसो बच्चा जन्माउन जाँदा हात नधोएकोले आमाहरूको मृत्यु हुने गरेको कुरा भने, तर कसैले पनि उनको कुरा सुनेनन्। 30 वर्षपछि यो कुरा साबित भयो। डाक्टरहरूले आफ्नो हात धुने र औजारलाई निर्मलीकरण गर्दाखेरि यो रोग बिस्तारै हराउँदै गयो। कहिलेकाहीँ समस्या हामीमै हुन्छ, समस्याको कारण हामी आफै हुन्छौँ। आजको राजनीतिमा जुन विकृति छ त्यसको समस्याको कारण भनेको हाम्रा नेताहरू हुन्। तपाईलाई सुन्दाखेरि अचम्म लाग्ला, तर आजको यो कुसंस्कृत राजनीतिको मुख्य दोषी पूर्णकालीन नेताहरू हुन्। आउनुहोस् छलफल गरौँ। एउटा प्रश्नबाट सुरु गरौँ। आज हाम्रा नेताहरूले आफ्नो जीवन कसरी धान्दैछन्? बर्थडेमा कसरी लाखौँ खर्च गर्दैछन्? एनिभर्सरीमा 5 स्टार होटलमा कसरी पार्टी दिँदैछन्? आफू अनि आफ्नो श्रीमती बिरामी हुँदा औषधि गर्न कसरी विदेश जाँदैछन्? दलहरू कसरी चल्दैछन्? यी प्रश्नको उत्तर तपाईँहरूसँग छैन, मसँग छैन। हामी सबैलाई के चाहिँ थाहा छ भने अधिकांश नेताहरूको जीवन नेताहरूको कमाइबाट चल्दै छैन। हाम्रा नेताहरूको जीवन अनि दलहरूको पार्टी सञ्चालनको हिसाब किताब पारदर्शी छैन। नेपालको राजनीतिले परिणाम दिन नसक्नुको मुख्य कारण यही नै हो। जबसम्म स्वार्थ समूहको बैशाखीमा पार्टी अनि नेता चल्छन् तबसम्म राजनीति आफ्नो खुट्टामा उभिन सक्दैन। राष्ट्रिय योजना आयोग र अक्सफोर्ड विश्वविद्यालय अन्तर्गतको Oxford Poverty and Human Development इनिसिएटिभको एउटा अनुसन्धान प्रतिवेदन अनुसार निर्वाचित सांसदहरू मध्ये 64% पूर्णकालीन जागिरै राजनीति भनेर लेखिएको छ। आज ती नेताहरूको पेसा नै राजनीति छ। अरू केही सांसदहरूले पनि आफ्नो पेसालाई उहाँले कृषि, व्यवसाय अथवा पारिवारिक पेसा भनेर लेखिदिनु भएको छ। यसरी सरसर्ती हेर्दाखेरि आज अधिकांश नेताको आफ्नो पेसा छैन, उहाँहरूको जागिर राजनीति बनेको छ। हाम्रै गाउँघरको वरिपरि वा क्याम्पसका नेताहरू पनि हेर्न सक्छौँ, उहाँहरूको ठोस पेसा छैन। बिहानै चौतारीमा बस्नु भएको छ, क्यारम बोर्ड खेल्नु भएको छ, लुडो खेल्नु भएको छ अनि शानले बसिराख्नु भएको छ, तर कुनै काम गरिराख्नु भएको छैन। तर रोचक विषय अर्को के छ भने त्यही प्रतिवेदन अनुसार 78% उच्च आर्थिक हैसियत भएका नेताहरू रहेको देखिएको छ। नेता बेरोजगार छन्, पेसा राजनीति छ, तर आर्थिक हैसियत आम नागरिकभन्दा धेरै माथि छ। यो कसरी सम्भव छ? यसले के देखाउँछ भने नेपालमा राजनीति सेवा नभएर व्यवसाय बनेको छ, धन्दा बनेको छ। विकसित देशहरूमा यस्तो छैन। विकसित देशहरूमा नेताहरू आफ्नो पेसा गर्छन् र आफ्नो पेसाबाट राजनीतिमा आएर योगदान गर्छन्। अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामा वकिल थिए। उनले आफ्नो गुजारा पढाएर अनि लेखकको रूपमा चलाउँदै थिए। अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प राजनीतिमा आउनुभन्दा अगाडि व्यापारी थिए, व्यवसाय गर्थे। चिनिया राष्ट्रपति सी जिनपिङ भवन निर्माणका विशेषज्ञ हुन्। पूर्व पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकान इलेक्ट्रोनिक इन्जिनियर हुन्। हालका प्रधानमन्त्री इमरान खान पनि सफल क्रिकेटर हुन्। फ्रान्सका कान्छा राष्ट्रपति म्याक्रोन आर्थिक लगानीकर्ताका रूपमा बैंकका जागिरी थिए। अन्य धेरै देशका नेताहरू हेर्नुहुन्छ भने उहाँहरूको आफ्नो पेसा हुन्छ र उहाँहरू आफ्नो पेसामा लाग्दा लाग्दै राजनीतिमा योगदान दिन आउँछन्, तर राजनीतिलाई आफ्नो पेसा बनाउँदैनन्। तर नेपालमा हेर्नुहुन्छ भने त्यस्तो छैन। नेपालमा अहिलेका नेताहरूले आफ्नो परिवारलाई, आफ्ना आफन्तलाई जागिर खुवाउने भाँडोको रूपमा राजनीतिलाई प्रयोग गर्दै आइरहेका छन्। फलस्वरूप हाम्रा नेताहरू केही सीमित कार्यकर्ताका प्रभावमा अनि केही डोनरका प्रभावमा अनि दबावमा काम गर्दैछन्, जसले गर्दा राजनीति आम नागरिकको लागि हुन छाडेको छ। अर्को त महत्त्वपूर्ण प्रश्न छ, यहाँ तपाईँ हामीले छलफल गर्नै पर्छ। राजनीति के जीवनभरि गर्ने हो त? यसरी आफ्नो पेसाबाट आएका नेताहरू राजनीतिमा योगदान सकेपछि राजनीतिबाट सन्यास लिन्छन् वा अभिभावकको रूपमा बस्छन्। अमेरिकाका राष्ट्रपति बराक ओबामा आफ्नो कार्यकालपछि प्रत्यक्ष राजनीतिमा लाग्ने भन्दा पनि विभिन्न सामाजिक अनि राजनीतिक अभियानहरू मार्फत सक्रिय छन्।
दक्षिण अमेरिकी राष्ट्र उरुग्वेका पूर्व राष्ट्रपति होसे मुहिका पदमा रहँदा समेत आफ्नो साधारण घरमा बसे, महँगा गाडी र सुरक्षाकर्मीको घेरा कहिले लिएनन्। उनले आफ्नो तलबको 90% रकम विभिन्न सामाजिक संस्थालाई दिए। उनले आफ्नो साधारण जीवन बिताइ नै रहे। पूर्व विद्रोही मुहिका 13 वर्ष जेल जीवन बसे, तर उनले म 13 वर्ष जेल जीवन बसेको छु, मलाई मेरो त्यागको हिसाब किताब चाहिन्छ भनेर कहिले पनि मागेनन्। त्यस्तै भारतका 11औं राष्ट्रपति एपीजे अब्दुल कलामको निधन विश्वविद्यालयमा विद्यार्थीहरूलाई पढाउँदा पढाउँदै लेक्चर दिँदा दिँदै भएको थियो। तर नेपाली राजनीतिमा कुनै पनि पूर्व प्रधानमन्त्री अथवा मुख्य नेताले राजनीतिबाट अवकाश लिएको हामीसँग उदाहरण छँदै छैन भन्दा पनि हुन्छ। बरु बेला बेलामा हाम्रा पूर्व मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले आफ्नो सुविधा नपुगेको भनेर गुनासो गर्छन्, थप गाडी र घर माग्छन्। नगरपालिका वा गाउँपालिकाका पदाधिकारीहरू पहिलो बैठकमा आफ्नो लागि मोबाइल किन्छन् अनि मेयरहरू आफ्नो लागि गाडी थप्छन्। हामीले राजनीतिमा सेवाको भाव नै बसाउन सकेनौँ। एकचोटि मन्त्री प्रधानमन्त्री बनेपछि पटक पटक मन्त्री, प्रधानमन्त्री, मेयर, अध्यक्ष बन्न मरिहत्ते गर्छौँ। जति पैसा खर्च गरेर भए पनि हामी मन्त्री प्रधानमन्त्री बन्नलाई तम्सिन्छौँ। हाम्रोमा मैले मेरो जीवन त्याग गरेँ भन्ने अनि त्यही त्यागको हिसाब किताबले जीवनभर राजनीति गर्ने अनि राजनीतिलाई दोहन गर्ने राजनीतिक धर्म नै बनेको छ। हो, आजको एक प्रश्न भनेको नेतालाई कसले पाल्ने भन्ने नै हो। अहिले राजनीतिक पार्टीहरू कालो धनबाट चल्दैछन्। एउटा पार्टीको केन्द्रीय कार्यालय चलाउन मात्र महिनाको कम्तीमा पनि 4-5 लाख लाग्छ। अभियानहरू अनि अरू गतिविधिहरू गर्दा अन्य खर्च र अन्य स्रोत साधनको आवश्यक पर्छ। एउटा नेताले पूर्णकालीन राजनीति गर्ने हो भने पनि चिया खर्च, सञ्चार खर्च अनि यातायात खर्च गर्दाखेरि महिनाको कम्तीमा पनि 20-25 हजार खर्च हुने गर्छ। कमाइ शून्य छ, उल्टो खर्च हुँदा पनि नेताहरूको सम्पत्ति कसरी बढिरहेको छ, यो तपाईँ हामीले आज सोच्नुपर्ने विषय हो। तसर्थ अब यो राजनीतिक प्रदूषणलाई हामीले नहटाउने हो भने हामी यही नेतालाई पाल्दा पाल्दै आम नागरिकले चाहिँ झन्झन धेरै दुःख भोग्दै जानुपर्ने हुन्छ। यसलाई रोक्नको लागि हामीले 4-5 तरिका अथवा 4-5 विषयमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ। एक, हामीले राजनीतिलाई पेसा होइन सेवाको रूपमा विकसित गर्न जरुरी छ, बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। हाम्रो सामाजिक बुझाइमा व्यापक परिवर्तन आउन जरुरी छ। राजनीतिलाई पेसा होइन सेवाको रूपमा स्थापितै गरिन जरुरी छ। जिन्दगीमा केही गर्न नसक्ने राजनीति गर्ने हो भन्ने यो भनाइमै परिवर्तन, यो बुझाइमै परिवर्तन आउन जरुरी छ। राजनीतिमा केही गर्न नसक्ने होइन, राजनीतिमा योग्य र सक्षम मानिस आउने हो भन्ने कुरा हामीले इस्ट्याब्लिस गर्न जरुरी छ। अब राजनीतिमा कस्तो मानिस आउने भन्ने कुरा व्यापक रूपमा पानी पँधेरोदेखि चौतारी चिया पसलहरूमा छलफल हुन जरुरी छ। केही पेसा नै नभएका मानिस राजनीतिमा आएर उसले योगदान गर्न सक्दैन, सक्दैनै सक्दैन। अब त्यागको भरमा मात्र गरिने राजनीतिको पनि अन्त्य हुन जरुरी छ। पदमा रहँदा वा आवश्यक पर्दा एउटा नेता पूर्णकालीन हुन सक्छ, तर पदमा नरहँदा नेताले आफ्नो काम नै गरेर पार्टीमा पार्ट टाइम योगदान गर्ने संस्कार निर्माण गरेनौँ भने पार्टी कार्यकर्ताको बोझले नै पार्टीहरू थिचिनेछन् र त्यही पार्टीहरूको थिचाइमा देश पर्नेछ। तसर्थ हामीले पूर्णकालीन राजनीति मात्र गर्ने भन्ने नेताहरूलाई जुन रूपले हेरिरहेका छौँ त्यो रूपले हेर्न बन्द गर्न जरुरी छ। राजनीतिमै आश्रित रहेर धन कमाएका नेताहरूलाई सामाजिक बहिष्कार गर्न जरुरी छ। दोस्रो, हामीले नीतिगत सुधार गर्न आवश्यक छ। हामीले हाम्रो पार्टीका नीतिहरू परिवर्तन गर्न जरुरी छ। अब पार्टीले सक्षम मानिसले स्थान पाउने नीति अङ्गीकार गर्न जरुरी छ। एउटा मानिस नेताको वरिपरि कसरी घुम्छ, कति घुम्छ भन्ने उसको योग्यता क्षमता हुनु हुँदैन। उसले कति डेलिभर गर्न सक्छ भनेर उसको योग्यता र क्षमता हेर्न जरुरी छ। यदि योग्यता, क्षमता अनि जनधार छ भने उसले कुनै पनि निर्वाचनमा उठ्नेदेखि लिएर पार्टीको माथिल्लो स्थानसम्म पुग्न सक्ने त्यो वातावरण पार्टीले बनाउन जरुरी छ। अर्को एउटा मुख्य समस्या भनेको हाम्रो उम्मेदवार चयन प्रक्रियामा पनि छ। कुनै पनि नेता उम्मेदवार बन्नको लागि नेताको खल्तीबाट, माथिल्लो नेताको खल्तीबाट उसले टिकट पाउनुपर्छ भने ऊ आफ्नो निर्वाचन क्षेत्रमा गएर नागरिकको सेवा कसरी गर्न सक्छ? त्यही भएर बालुवाटारमा, त्यही भएर बुढानीलकण्ठमा ती नेताहरू घुम्न बाध्य छन्। अब यसको अन्त्य हुनको लागि कुनै पनि उम्मेदवार पार्टीको पदमा होस् अथवा निर्वाचन क्षेत्रमा होस्, उम्मेदवार उठ्दाखेरि योग्यता र क्षमता हेरिने त्यो माहौल बनाउन जरुरी छ। साथै पार्टीभित्र पनि एउटा नेता 20औं वर्ष अध्यक्ष बन्ने, तपाईँको महासचिव बन्ने यो प्रक्रियाको अन्त्य हुन जरुरी छ। मुख्य पोस्टहरूमा, मुख्य पदहरूमा दुई कार्यकाल भन्दा बढी, निरन्तर दुई कार्यकाल भन्दा बढी ऊ उठ्न नपाउने नीति यदि लागू गर्न सक्यो भने निरन्तर रूपमा नेतृत्व हस्तान्तरण हुन सक्छ र पार्टीमा एउटा फ्रेसनेस आइराख्न सक्छ। तेस्रो, पार्टीले उद्यमशीलताको नीति अङ्गीकार गर्न जरुरी छ। अब पार्टीले नीति र कार्यक्रम नै बनाएर आफ्ना कार्यकर्ताहरूलाई उद्यमशील बन, उत्पादनशील बन भनेर नीति तथा कार्यक्रम लागू गर्न जरुरी छ। लाखौं कार्यकर्तालाई बेरोजगार राखेर विकास खर्च र कोषमा दोहन गराएर देश बन्न सक्दैन, यो कुरा बुझ्न जरुरी छ। तसर्थ कार्यकर्तालाई अब नेताहरूले तिमीहरू उत्पादनशील काम गर भनेर खटाउन जरुरी छ। उद्यमशील सहायता कक्ष सञ्चालन गरेर पार्टीका सदस्यहरूलाई उद्यमशील बन्नको लागि प्रेरित गर्ने र सहयोग गर्ने नीति अङ्गीकार गर्न जरुरी छ। चौथो, हामीले पार्टीलाई बोझको रूपमा बनायो र त्यो एउटा व्यक्ति आइसकेपछि कुर्सीमै तासेर बस्नुपर्छ भन्ने मान्यता इस्टाब्लिस गर्यौँ। होइन, पार्टीमा एकजना व्यक्ति सजिलै आउन सक्ने र सजिलै जान सक्ने त्यो वातावरण बनाउन जरुरी छ। अब राजनीतिलाई योगदानका निम्ति प्लेटफर्मको रूपमा विकसित गरिन जरुरी छ। नेताले आफ्नो कार्यकालपछि सत्तामै तासिरहने होइन कि अध्ययन अनुसन्धान गर्ने, नयाँ पुस्तालाई सिकाउने, पत्र पत्रिकामा लेख लेख्ने, किताब लेख्ने, नेतृत्व विकास गराउनको लागि नेतृत्व लिने र समाजलाई योगदान पुर्याउने नीति अङ्गीकार गर्न जरुरी छ। आफ्नो गुजारा चलाउनलाई नेता सक्षम हुन जरुरी छ। राजनीतिमा सजिलै जोडिन सक्ने अनि राजनीतिबाट सजिलै छुटिन सक्ने संस्कार बनाउन नसकेसम्म अहिले हाम्रो राजनीति जस्तो छ त्यस्तै नै चलिरहन्छ। उदाहरणका लागि मलाई सधैँ घोज्ने एउटा उदाहरण छ। हाम्रा पूर्व राष्ट्रपति रामवरण यादव आफ्नो कार्यकालपछि आफ्नो डाक्टरी पेसामा किन फर्किन सक्दैनन्? मैले उहाँलाई एउटा उदाहरण पात्रको रूपमा मात्र लिन खोजेको। पाँचौँ, एउटा नेता कसरी पदमा नरहँदाखेरि राजनीति गरिराख्दाखेरि आफ्नो खुट्टामा उभिन सक्छ भन्ने विषय महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यसमा पारिवारिक साथ हुन सक्छ। नेताको लागि अर्को महत्त्वपूर्ण प्रश्न भनेको पारिवारिक साथ छ कि छैन भन्ने हो। परिवार नै त्यागेर गरिने राजनीतिले धेरै हदसम्म सफलता दिलाउन सक्दैन। तसर्थ परिवारको अन्य सदस्यहरूको सहयोगमा राजनीतिमा योगदान गर्न सकिन्छ। यसको लागि पारिवारिक सहमति र व्यवस्थापन महत्त्वपूर्ण छ। जस्तै श्रीमान राजनीतिमा आउने हो भने श्रीमतीले परिवार धान्न सक्नुपर्छ, त्यो माहौल बनाउन सक्नुपर्छ। वा श्रीमती राजनीतिमा आउने हो भने श्रीमानले पारिवारिक दायित्व लिन तयार रहनुपर्छ। यसरी एकअर्कालाई सहयोग गर्न सकियो भने बिचौलियाहरूमा आश्रित नरहिकन एउटा स्वाभिमानी रूपमा एकजना व्यक्तिले राजनीति गर्न सक्छ भन्ने लाग्छ। त्यो अवस्था अहिले तपाईँले हेर्नुभयो भने केही सीमित व्यक्तिहरू मात्र नेता बनेका छन्, अधिकांश त पुरपुरमा हात लगाएर बसेका छन् नि त। त्यो अवस्था पनि हामीले चिर्न सक्छौँ। अन्त्यमा सुसंस्कृत राजनीतिको सबैभन्दा मुख्य कुरा भनेको पारदर्शिता हो। एउटा नेताको जीवन कसरी चलिरहेको छ त्यो आम पब्लिकले जान्न सक्नुपर्छ, जान्न पाउनुपर्छ र नेताले पनि जवाफदेही हुन सक्नुपर्छ। आज नागरिक समाज अनि नयाँ दलहरू जो आइराख्नु भएको छ उहाँले सम्पूर्ण नेताहरूलाई प्रश्न गर्न सक्नुपर्छ र नेताहरूको सम्पत्ति छानबिन गर्नको लागि पहल गर्न सक्नुपर्छ। र जो नेताहरू दोषी निस्किन्छ, जसले भ्रष्टाचार गरेर सम्पत्ति जोडेका छन्, उहाँलाई कारवाही गरिन जरुरी छ। त्यसको लागि नागरिक आयोग गठन गर्न सकिन्छ। अबको राजनीतिको अर्को मुख्य प्रश्न भनेको नेतृत्व हस्तान्तरण हो, पुस्ता हस्तान्तरण हो। यसमा पनि हामीले छलफल गर्न जरुरी छ। र मैले आजको यो आफ्नो विचारको अन्त्य गरिराख्दाखेरि अर्को त प्रसङ्ग जोड्न चाहन्छु। आज एउटा नेताको समय कसरी गइरहेको छ, तपाईँ आफ्नो गाउँको वरिपरि, आफ्नो घरको वरिपरि हेर्न सक्नुहुन्छ। त्यो नेता, तपाईँको वरिपरिको नेता गाउँको बिहेमा गइरहेका छन्, वर्तमानमा जान्छन्, पास्नीमा जान्छन्, मलामी हुँदाखेरि जान्छन्, टोलको झगडा मिलाउनेदेखि लिएर श्रीमान श्रीमतीको झगडा मिलाउनेसम्म पनि व्यस्त छन्। उद्घाटन अनि माथिको इकाइको नेताको वरिपरि लाग्दैमा समय बित्दैछ। उनीहरूलाई के लागेको छ भने उहाँहरूले नागरिकको सेवा गरिरहेको छु भन्ने लागिरहेको छ, नागरिकलाई पनि नेताले मेरो काम गरिरहेको छ भन्ने लागिरहेको छ। तर यी नेताका काम होइनन्, यी भ्रमहरू हामीले तोड्न जरुरी छ। यी नेताका काम होइनन्। नेताको काम भनेको समाजलाई अघि बढाउने नीति ल्याउनु हो र त्यसको नेतृत्व गर्नु हो, विकास गर्नु हो, विकासको नेतृत्व गर्नु हो, शिक्षा, स्वास्थ्य सेवा आदिमा सुधार ल्याउनु हो। मैले नागरिकको निम्ति गरेको कार्यक्रममा नेता जानु हुँदैन भनेको होइन। नेताले नागरिकसँग आत्मीयता कायम गर्नको लागि त्यस्ता कार्यक्रममा समय मिलेसम्म जानुपर्छ, तर ती सहायक काम हुन्, प्रमुख काम होइनन् भनेर भन्न खोजेको। अहिले हाम्रा नेता सहायक काम गर्दैछन्, मुख्य काम त गरेकै छैनन्, मुख्य काम त उहाँले छोडेकै छैन, आफ्नो जिम्मेवारी अनि दायित्वप्रति सचेत देखिएका छैनन्। अब पनि नेता कसरी पालिँदैछन् र नेताले के काम गर्दैछन् भन्ने बहस नगर्ने हो भने हाम्रो राजनीति सुध्रिन सक्दैन, हाम्रो राजनीति सुसंस्कृत हुन सक्दैन। त्यही भएर तपाईँले आफ्नो वरिपरिका नेतालाई तपाईँ कसरी पालिँदै हुनुहुन्छ, तपाईँ कसरी बाँच्दै हुनुहुन्छ भनेर प्रश्न सोध्न जरुरी छ। यो प्रश्न, तपाईँको यो प्रश्नले नेपालको राजनीतिलाई सुधार्नेछ।
तपाईहरुलाई आजको यो विचार कस्तो लाग्यो? तपाईहरुले प्रतिक्रिया कमेन्टमा गएर दिन सक्नुहुन्छ। केही आलोचना छ भने सबै भाषामा लेखिदिन सक्नुहुन्छ, सुझावहरू दिन सक्नुहुन्छ। आगामी हप्ता अर्को नयाँ विचार लिएर उपस्थित हुने नै छु। नमस्ते, धन्यवाद।